नमस्कार सम्पूर्ण साथी मित्रहरूलाई, मेरो युट्युब च्यानल ग्रिन एकाडेमीमा तपाईहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी तपाई सामु नेपाल राष्ट्र बैंकको पूर्व योग्यता परीक्षा यानि प्री टेस्ट इक्जामको तयारीमा लाग्नुभएका सम्पूर्ण साथी मित्रहरूको लागि केही सपोर्ट, केही सहयोग मिलोस् भन्ने उद्देश्यका साथ फेरि पनि एउटा नयाँ भिडियो लिएर उपस्थिति भइसकेका छौँ है। साथीहरू, भिडियो एकदम उपयोगी हुनेछ, अन्त्यसम्म हेर्न नबिर्सनुहोला है। साथै यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गरिदिनु होला ताकि यसो भिडियो मिस नहोस् है। आजको पहिलो प्रश्नबाट सुरु गरौँ है त। आजको पहिलो प्रश्नले के भनेछ, ध्यान दिएर सुन्नु होला है साथी। प्रश्न नम्बर 1 ले के भन्छ, फारम श्रेष्ठ प्रणाली कुन श्रेष्ठ प्रणालीको विकल्पमा लाइएको हो? अप्सन ए ले भन्छ शाह श्रेष्ठ प्रणाली, बीले भन्छ भुक्तानी, सीले के भन्छ हासिल बाँकी र डीले के भन्छ नयाँ श्रेष्ठ प्रणाली है। गेस गर्नुहोस् त यस प्रश्नको सही जवाब कुन हुन सक्छ? ल भनिदिनुहोस् त यसको एन्सर तपाईँले लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है साथी। अप्सन ए है, अप्सन ए भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ है। अप्सन ए यसको करेक्ट एन्सर हुन जान्छ। ओके, त्यस्तै गरी आजको दोस्रो प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नुहोला। आर्थिक वर्ष 2019-20 देखि लागू गरिएको नयाँ श्रेष्ठ प्रणाली सर्वप्रथम कुन जिल्लामा लागू गरिएको थियो? अप्सन ए ले भन्छ काठमाडौँ, त्यस्तै गरी बीले भन्छ मोरङ, त्यस्तै गरी सीले भन्छ सङ्खुवासभा, त्यस्तै गरी डीले के भन्छ डडेलधुरा। ल गेस गर्नुहोस् त प्रश्न नम्बर 2 को सही जवाब कुन हुन सक्छ? गुड गुड, काठमाडौँ भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ। Option A is the right answer. Okay, त्यस्तै गरी तपाईको तेस्रो प्रश्नले के भनेछ, नेपाल सरकारले मलेफा नम्बर 19 ले कुन फारम संकेतित गर्दछ? ए ले भन्छ बजेट हिसाब, बीले भन्छ सोध्नेपत्र, सीले भन्छ गोसवारा भाउचर र डीले भन्छ धरौटीको माझे के भन्छ रे मास्केवारी है। ल गेस गर्नुहोस् त प्रश्न नम्बर 3 को सही जवाब कुन हुन सक्छ? गुड गुड, डी गेस गर्दै बस्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ है। Option D is the right answer. Okay, धरौटीको मास्केटवारी यसको सही जवाब हुन जान्छ। क्लियर हुन्छ? ल अर्को प्रश्नतर्फ लागौँ। ओके, तपाईको चौथो प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नुहोला। लेखपालनका पिता भनेर कसलाई भनिन्छ? ल भनिदिनुहोस् त, लेखपालनका पिता भनेर कसलाई बुझिन्छ? अप्सन ए ले भन्छ ल्याका दु पासियोली, बीले के भन्छ आरएन कार्टर, बीले भन्छ एलसी क्रुपर, डीले भन्छ एच के भन्छ एएच रोसेनक्रेम्प। ल गेस गर्नुहोस् त चौथो प्रश्नको है साथी, चौथो प्रश्नको सही जवाब गुड गुड ल्याक्टो है, लुका दि प्यासिओली भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ। Option A is the right answer. Okay, clear हुनुहुन्छ? ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको पाँचौँ प्रश्नले के भनेछ, ध्यान दिएर सुन्नुहोला। प्रश्नले के भन्छ, मलेफा नम्बर 10 ले गोसवारा भाउचरलाई जनाउँदछ भने मलेफा नम्बर 5 ले के जनाउँदछ? ल भनिदिनुहोस् त। ए ले भन्छ बजेट हिसाब, बीले भन्छ बैंकिङ नगद किताब, सीले भन्छ खर्चको फटवारी र डीले भन्छ तपाईँको नगद किताब। ल गेस गर्न सक्नुहुनेछ है साथी। ल प्रश्न नम्बर 5 को सही जवाब कुन हुन सक्छ? ल भनिदिनुहोस् त। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन बी, बैंक नगदी किताब is the right answer. Okay, B भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ। Okay, option B is the right answer. Okay साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला है साथी। ल ओके, त्यस्तै गरी तपाईँको छैटौँ प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नुहोला। प्रश्नले के भन्छ, वैदेशिक भ्रमणमा जाने सरकारी कर्मचारीलाई दिने पोसाकको खर्चलाई कुन शीर्षक अन्तर्गत देखाइन्छ र त्यसको हिसाब नम्बर कति होला? ल भनिदिनुहोस् त। ए ले भन्छ हिसाब नम्बर 1.02 भत्ता, बीले भन्छ हिसाब नम्बर 1.04 पोसाक, सीले भन्छ हिसाब नम्बर 1.03 टिएटी के भन्छ टिएडिए, डीले के भन्छ हिसाब नम्बर 2.04 भाडा। ल गेस गर्नुहोस् त छैटौँ प्रश्नको सही जवाब कुन हुन सक्छ? ल भनिदिनुहोस् त। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन ए है, हिसाब नम्बर 1.04 पोसाक is the right answer. Okay, clear हुनुहुन्छ? त्यस्तै गरी तपाईँको सातौँ प्रश्नले के भनेछ, प्रश्नले के भन्छ, ध्यान दिएर सुन्नुहोला। वृद्ध असहाय विधवा आदिलाई सरकारले दिने आर्थिक सहायता तथा अनुदानलाई कुन शीर्षकमा देखाइन्छ? एले भन्छ सामाजिक सेवा अनुदान, बीले भन्छ सामाजिक सुरक्षा अनुदान, सीले भन्छ सेवा तथा उपदान खर्च, डीले भन्छ विविध खर्च। ल, सातौं प्रश्नको सही जवाब तपाईले लाइभ च्याट वा कमेन्ट बक्समा एन्सर दिन सक्नुहुनेछ है साथी। के भन्दै हुनुहुन्छ? बी भन्दै हुनुहुन्छ। ओके, बी भनिराख्नुभएका साथी मित्रहरूको सही जवाब रहेको छ। Option B is the right answer. Okay, सामाजिक सुरक्षा अनुदान is the right answer. Okay, त्यस्तै गरी तपाईको आठौं प्रश्नतर्फ लागौं। तपाईको आठौं प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नुहोला। सार्वजनिक र सरकारी परियोजनाको लागि जग्गा अधिग्रहण गर्दा सम्बन्धित पक्षलाई मुआब्जा दिँदा सरकारले कुन शीर्षकमा खर्च देखाउँदछ? एले के भन्छ भवन खरिद हिसाब नम्बर 5.01, बीले भन्छ सार्वजनिक सम्पत्ति निर्माण खर्च हिसाब नम्बर 605, सीले के भन्छ जग्गा खरिद हिसाब नम्बर 501 र डीले भन्छ पुँजी निर्माण खर्च हिसाब नम्बर 6। ल गेस गर्नुहोस् त साथीहरू, प्रश्न नम्बर 8 को सही जवाब कुन हुन सक्छ? ल भनिदिनुहोस् त। यस प्रश्नको सही जवाब हुन जान्छ अप्सन सी है। सी गेस गर्दै बस्नुभएका सम्पूर्ण साथी मित्रहरूको राइट एन्सर हुन जान्छ अप्सन सी, जग्गा खरिद हिसाब नम्बर 5.01 यसको सही जवाब हुन जान्छ है। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै सब्स्क्राइब नजिक रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सनु होला है। साथी, आजको 9 प्रश्नले के भनेछ, ध्यान दिएर सुन्नुहोला। प्रश्नले के भन्छ, तलका मध्ये गोसवारा भाउचरको प्रकार कुन होइन? एले भन्छ साधारण गोसवारा भाउचर, बीले भन्छ पेस्की खर्च गोसवारा भाउचर, सीले भन्छ विविध गोसवारा भाउचर र डीले भन्छ सानो नगदी कोष गोसवारा भाउचर। र ल भनिदिनुहोस् त, ए, बी, सी र डी मध्ये हजुरको विचारमा उपयुक्त एन्सर कुन हुन सक्छ? ल चुज गरिहाल्नु त। तपाईले यसको एन्सर लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है साथी। ल गुड, डी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। Okay, option D is the right answer. Okay, त्यस्तै गरी तपाईको दशौं प्रश्न हेरिदिनुहोस् त। दशौं प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नुहोला, एकदम भिआइपी प्रश्न रहेको छ। के भन्छ, सरकारी लेखाले के को अर्थ जनाउँदछ? एले भन्छ सरकारी आर्थिक कारोबारको अभिलेख राख्न सरकारी कार्यालयले अपनाइने कार्यविधि, बीले भन्छ सरकारका मन्त्रीहरूले गरेको खर्चको अभिलेख राख्ने विधि, सीले के भन्छ विनियोजित बजेटले अभिलेख राख्ने है, अभिलेख हुनुपर्ने, अभिलेख राख्ने विधि, डीले के भन्छ सरकारले गरेको भ्रष्टाचारको रकम अभिलेखन गर्ने विधि है। ल दशौं प्रश्नको सही जवाब तपाईले भन्नुपर्ने हुन्छ। ल भनिदिनुहोस् त, यस प्रश्नको सही जवाब कुन हुन सक्छ? ओके गुड, ए भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ। सरकारी है, सरकारी आर्थिक कारोबारको अभिलेख राख्ने सरकारी कार्यालयले अपनाइने कार्यविधि यसको राइट एन्सर हुन जान्छ। Option A is the right answer. Okay, ल अर्को प्रश्नतर्फ लागौं। तपाईको 11 प्रश्नले के सोधेछ, तलका मध्ये सरकारी लेखाको उद्देश्य कुन हो? एले भन्छ सरकारी वित्तीय कारोबारको अभिलेख राख्ने, बीले भन्छ बजेटले कायम गरेको खर्चको सीमा नाघ्न नदिने, सीले भन्छ सरकारी सम्पत्ति संरक्षण तथा नियन्त्रण, डीले के भन्छ माथिका सबै। ल भनिदिनुहोस् त, 11 प्रश्नको सही जवाब कुन हुन सक्छ? ल गेस गर्न सक्नुहुनेछ है साथी। के भन्नुभयो? डी। ओके, डी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ। Option D is the right answer. Okay, त्यस्तै गरी तपाईको 12 प्रश्नले के भन्छ, व्यापारिक लेखा भन्नाले के जनाउँदछ? एले भन्छ नाफा कमाउने उद्देश्यबाट स्थापित संस्थाको कारोबारको लेखा, बीले भन्छ जनतालाई सेवा पुर्याउने उद्देश्य, सीले भन्छ आयात निर्यात मात्र गर्ने संस्थाको अभिलेख र डीले भन्छ कुनै पनि होइन। साथी ल भनिदिनुहोस् त, ल भनिदिनुहोस् त साथीहरू, यस प्रश्नको सही जवाब कुन हुन सक्छ? तपाईले यसको एन्सर लाइभ च्याट वा कमेन्ट बक्समा एन्सर दिन सक्नुहुनेछ है साथी। के भन्दै हुनुहुन्छ? ए भन्दै हुनुहुन्छ। ओके, ए भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। नाफा कमाउने उद्देश्यबाट स्थापित संस्थाको कारोबारको लेखा भनेको व्यापारिक लेखा हो भन्ने बुझ्न सकिन्छ। ओके, क्लियर हुनुहुन्छ? त्यस्तै गरी तपाईको 13औं प्रश्नतर्फ लागौं। तपाईको 13औं प्रश्नले के भनेछ, ध्यान दिएर सुन्नुहोला। प्रश्नले के भन्छ, कस्ता सरकारी कार्यालयले वासेल बाँकी श्रेष्ठ प्रणाली अपनाउँथे? ल भनिदिनुहोस् त।
एले भन्छ के प्रहरी तथा सैनिक कार्यालय, बीले भन्छ सीमित आर्थिक कारोबार हुने कार्यालय, सीले के भन्छ मालपोत कार्यालय र डीले भन्छ धेरै आर्थिक कारोबार गर्ने कार्यालय। ल भनिदिनुहोस् त 13औं प्रश्नको हजुरको विचारमा उपयुक्त एन्सर कुन हुन सक्छ? ल भनिदिनुहोस् त। ल भनिदिनुहोस् त साथीहरू, बी भन्दै हुनुहुन्छ। ओके, बी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ option B is the right answer. Okay, सीमित आर्थिक कारोबार हुने कार्यालय यसको राइट एन्सर हुन जान्छ। ओके, क्लियर हुनुहुन्छ? ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 14 प्रश्नले के भनेछ? सराह श्रेष्ठ प्रणालीको प्रादुर्भाव पार्ने है, प्रादुर्भाव के भन्छ अरे, प्रादुर्भाव गर्ने व्यक्ति को हुन्? एले भन्छ नासु तेज प्रसाद, बीले भन्छ खरिदार गुणवन्त, सीले भन्छ अधिकृत गुणवन्त, डीले भन्छ शाह महेन्द्र प्रसाद। ल गेस गर्नुहोस् त साथीहरू, 14 प्रश्नको है, 14 प्रश्नको सही जवाब कुन हुन सक्छ? तपाईँले यसको एन्सर लाइभ च्याट वा कमेन्ट बक्समा पनि दिन सक्नुहुनेछ है। गुड, बी भनिराख्नुभएका साथी मित्रहरूको सही जवाब रहेको छ option B is the right answer. Okay, त्यस्तै गरी तपाईँको 15 प्रश्न हेरिदिनुहोस् त। 15 प्रश्नले के भनेछ? खरिदार गुणवन्तले कहिले सराह श्रेष्ठ प्रणाली प्रचलनमा ल्याएका हुन्? एले भन्छ विक्रम सम्वत 2008 सालदेखि, बीले भन्छ विक्रम सम्वत 2007 सालदेखि, सीले भन्छ विक्रम सम्वत 1936 सालदेखि, डीले के भन्छ साथी विक्रम सम्वत 1963। ल गेस गर्नुहोस् त, यस प्रश्नको सही जवाब कुन हुन सक्छ? ल भनिदिनुहोस् त। यस प्रश्नको सही जवाब हुन जान्छ अप्सन सी है। यदि थाहा छ भने तपाईँले नोटबुकमा टिपोट गर्न सक्नुहुनेछ है साथी। एकदम भिभिआई प्रश्न रहेको छ। विक्रम सम्वत 1936 यसको सही जवाब रहेको छ। क्लियर हुनुहुन्छ? ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 16 प्रश्न हेरिदिनुहोस् त। 16 प्रश्नले के भनेछ? सराह भनेको के हो? ल भनिदिनुहोस् त। एले भन्छ कारोबारबाट भएको नाफा अभिलेख गर्ने पुस्तिका, बीले के भन्छ कारोबारको प्रारम्भिक अभिलेख राख्ने पुस्तिका, सीले के भन्छ कारोबारको अन्तिम अभिलेख राख्ने पुस्तिका र डीले के भन्छ जिन्सी कारोबारको अभिलेख राख्ने पुस्तिका। ल 16 प्रश्नको सही जवाब ल भनिदिनुहोस् त कुन हुन सक्छ? यस प्रश्नको सही जवाब अप्सन बी हुन्छ कि option B is the right answer. कारोबारको प्रारम्भिक अभिलेख राख्ने पुस्तिकालाई श्रेय भन्ने गरिन्छ। ओके, क्लियर हुनुहुन्छ? ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 17 प्रश्न हेरिदिनुहोस् त। 17 प्रश्नले के भनेछ? साहा पुस्तिकामा हरेक दिनको जोड मुनितिर है, हरेक जोडको मुनितिर तानिने धर्सालाई के भनिन्छ? एले भन्छ तेरिज, बीले भन्छ बेरिज, सीले के भन्छ मा के भन्छ अरे मास त मामी, डीले भन्छ साल त मामी। ल गेस गर्नुहोस् त, 17औं प्रश्नको सही जवाब कुन हुन सक्छ? तेरिज। ओके, तेरिज भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ option A is the right answer. Okay, त्यस्तै गरी 18औं प्रश्नले के भनेछ? तलका मध्ये कुन चाहिँ सराहको प्रकार हो? एले भन्छ नगदी सराह, बीले भन्छ जेन्सी सराह, सीले भन्छ धरौटी सराह र डीले भन्छ माथिका सबै। 18 प्रश्नको सही जवाब कुन हुन सक्छ? ल भनिदिनुहोस् त। यस प्रश्नको सही जवाब तपाईँले लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है साथी। ल भनिदिनुहोस् त। यस प्रश्नको सही जवाब हुन जान्छ माथिका सबै हुन जान्छ। Option D is the right answer. Okay, clear हुनुहुन्छ? ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 19औं प्रश्न हेर्नुहोस् त के भनेछ, ध्यान दिएर सुन्नुहोला। महालेखा परीक्षकको कार्यालय कहाँ कहिले स्थापना भएको छ है, कहिले स्थापना भएको छ भन्ने प्रश्न छ है। एले भन्छ विक्रम सम्वत 2014, बीले भन्छ विक्रम सम्वत 2015 सालमा, सीले भन्छ विक्रम सम्वत 2016 सालमा र डीले के भन्छ विक्रम सम्वत 2017 सालमा है। 19औं प्रश्नको सही जवाब तपाईँले लाइभ च्याट वा कमेन्ट बक्समा एन्सर दिन सक्नुहुनेछ है साथी। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन सी है। सी गेस गर्दै बस्नुभएका सम्पूर्ण साथी मित्रहरूको राइट एन्सर हुन जान्छ अप्सन सी। विक्रम सम्वत 2016 सालमा महालेखा परीक्षकको कार्यालयको स्थापना भएको छ। याद गर्नुहोला साथी, 2016। ओके, त्यस्तै गरी तपाईको 20औं प्रश्न हेरिदिनुस् त। 20औं प्रश्नले के भनेछ, लाल डन्डाको प्रयोग नेपालमा कहिलेदेखि ल्याइयो? प्रश्न फेरि एकपटक, लाल डन्डाको प्रयोग नेपालमा कहिलेदेखि ल्याइएको हो? एले भन्छ विक्रम सम्वत 1870, बीले भन्छ विक्रम सम्वत 1871, सीले भन्छ विक्रम सम्वत 1872 र डीले भन्छ के विक्रम सम्वत 1817 हुन जान्छ। ल गेस गर्नुहोस् त साथी, यस प्रश्नको सही जवाब हुन जान्छ अप्सन बी है, 1871 यसको सही जवाब हुन जान्छ। क्लियर हुनुहुन्छ? अप्सन बी यसको सही जवाब हुन जान्छ। ओके साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला है साथी। ल ओके, त्यस्तै गरी तपाईको 21औं प्रश्न हेरिदिनुस् त के भन्छ, निजामती किताब खाना कति सालमा स्थापना भयो? ल भनिदिनुस् त। एले भन्छ विक्रम सम्वत 1925, बीले भन्छ विक्रम सम्वत 1915, सीले भन्छ विक्रम सम्वत 1935 र डीले के भन्छ 1945। ल भनिदिनुस् त 21औं प्रश्नको सही जवाब कुन हुन सक्छ? विक्रम सम्वत 1925। ओके, ए भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ विक्रम सम्वत 1925 यसको सही जवाब हुन जान्छ। ओके, क्लियर हुनुहुन्छ? ल ओके, ल अब अर्को प्रश्नतर्फ लागौँ है। तपाईको 22औं प्रश्नले के भनेछ, ध्यान दिएर सुन्नुहोला। प्रश्नले के भन्छ, विक्रम सम्वत 1871 मा प्रयोगमा ल्याएको लाल डन्डाले के को अभिलेख राख्ने गर्दथ्यो भन्ने प्रश्न रहेको छ है। अप्सन एले भन्छ सरकारी राजस्व र प्रशासनिक खर्चको, बीले भन्छ घर जग्गाको, सीले भन्छ सरकारी खर्चको र डीले भन्छ विकास बजेटको है। 22औं प्रश्नको सही जवाब कुन हुन सक्छ? तपाईलाई थाहा छ भने तपाईले लाइभ च्याटमा कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है साथी। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन ए है। ए भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको राइट एन्सर हुन जान्छ अप्सन ए। विक्रम सम्वत 1871 मा प्रयोगमा ल्याइएको लाल डन्डाले सरकारी राजस्व र प्रशासनिक खर्चको अभिलेख राख्ने गर्दथ्यो। क्लियर हुनुहुन्छ? ओके, त्यस्तै गरी तपाईको 23औं प्रश्नले के सोधेछ, विक्रम सम्वत 1879 मा प्रयोगमा ल्याएको मोठ डन्डाले के को अभिलेख राख्दथ्यो है? एले भन्छ प्रशासनिक खर्च, बीले भन्छ जग्गा सम्बन्धी विवरण र सोको राजस्व, सीले भन्छ विकास खर्च र डीले भन्छ कर्मचारीको। ल गेस गर्नुहोस् त साथीहरू, यस प्रश्नको सही जवाब कुन हुन सक्छ? ल भनिदिनुहोस् त। तपाईले यसको एन्सर लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है। के भन्दै हुनुहुन्छ? बी भन्दै हुनुहुन्छ। ओके, यस प्रश्नको सही जवाब हुन जान्छ अप्सन बी, जग्गा सम्बन्धी विवरण र सोको राजस्व यसको सही जवाब हुन जान्छ। Option B is the right answer. Okay, त्यस्तै गरी तपाईको 24औं प्रश्न हेरिदिनुस् त। 24औं प्रश्नले के भनेछ, नेपालमा सरकारी बजेटको सुरुवात कहिलेदेखि भएको हो? एले भन्छ विक्रम सम्वत 2008 सालदेखि, बीले के भन्छ विक्रम सम्वत 2018 सालदेखि, सीले के भन्छ विक्रम सम्वत 1994 सालदेखि, डीले के भन्छ विक्रम सम्वत 2048 सालदेखि। ल भनिदिनुस् त, नेपालमा सरकारी बजेटको सुरुवात कहिलेदेखि भएको हो भन्ने प्रश्न रहेछ है। यस प्रश्नको right answer good good option A भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। विक्रम सम्वत 2008 सालदेखि नेपालमा सरकारी बजेटको सुरुवात भएको हो। क्लियर हुनुहुन्छ? ल अब अर्को प्रश्नतर्फ लागौँ। तपाईको 25औं प्रश्न हेरिदिनुस् त। 25औं प्रश्नले के भनेछ, सराह श्रेष्ठ प्रणालीमा कतिवटा फारमहरू थप गरी फारम श्रेष्ठ प्रणाली लागू गरिएको हो? एले भन्छ 50वटा, बीले भन्छ 5वटा, सीले भन्छ 54वटा र डीले भन्छ तपाईको 24वटा, ल सरी 25वटा। ल गेस गर्नुहोस् त, 25औं प्रश्नको सही जवाब तपाईले लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर राख्न सक्नुहुनेछ है साथी। यस प्रश्नको सही जवाब हुन जान्छ अप्सन बी है, 5वटा लागू गरिएको हो। क्लियर हुनुहुन्छ? ल अब अर्को प्रश्नतर्फ लागौँ। तपाईको 26औं प्रश्न हेरिदिनुस् त। 26औं प्रश्नले के भन्छ, नयाँ श्रेष्ठ प्रणाली नेपालमा कहिले कानुनी मान्यता प्राप्त गर्यो? एले भन्छ विक्रम सम्वत 2018 12 12 गते, बीले के भन्छ विक्रम सम्वत 2018 12 2 गते, सीले के भन्छ विक्रम सम्वत 2018 12 22 गते, डीले के भन्छ तपाईको विक्रम सम्वत 2018 10 20 गते। ल 26औं प्रश्नको सही जवाब तपाईले लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है। गुड गुड, बी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। Option B is the right answer. Vikram Samvat 2018 12 2 गते यस प्रश्नको सही जवाब हुन जान्छ। ओके, त्यस्तै गरी तपाईको 27औं प्रश्नले के भनेछ हेरिदिनुस् त, के भन्छ नयाँ श्रेष्ठ प्रणाली है, नयाँ श्रेष्ठ प्रणाली कहिलेदेखि नेपालमा प्रयोगमा ल्याइयो? ल भनिदिनुस् त। एले भन्छ आर्थिक वर्ष 2008-9 देखि, बीले भन्छ आर्थिक वर्ष 2019-20 देखि, सीले के भन्छ आर्थिक वर्ष 2018-19 देखि, डीले के भन्छ कुनै पनि होइन। ल भनिदिनुस् त 27औं प्रश्नको है, 27औं प्रश्नको सही जवाब कुन हुन सक्छ? ल भनिदिनुस् त। गुड गुड, बी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको राइट एन्सर हुन जान्छ। आर्थिक वर्ष 19-20 देखि यसको सही जवाब हुन जान्छ। नयाँ श्रेष्ठ प्रणाली कहिलेदेखि लागू भएको हो भन्दाखेरि, प्रयोगमा आएको हो भन्दाखेरि तपाईको आर्थिक वर्ष 2019-2020 देखि है, 19-20 देखि यसको प्रयोगमा आएको हो। ओके, त्यस्तै गरी तपाईको 28औं प्रश्नतर्फ लागौँ है। 28औं प्रश्नले के भन्छ आवर्जेका प्रकार के के हो? ल भनिदिनुस् त। एले भन्छ आम्दानी र भिजालिक, बीले भन्छ 16 तोडे र 63 तोडे, सीले भन्छ आम्दानी र खर्च, डीले भन्छ नाफा र नोक्सान। ल भनिदिनुस् त यस प्रश्नको सही जवाब तपाईले कमेन्ट बक्स वा लाइभ च्याट हेर्दै हुनुहुन्छ भने लाइभ च्याटमा पनि एन्सर दिन सक्नुहुनेछ है साथी। यस प्रश्नको सही जवाब हुन जान्छ अप्सन ए है। अप्सन ए भन्दै राख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। Option A is the right answer. Okay, त्यस्तै गरी तपाईको 29औं प्रश्न है, 29औं प्रश्न हेरिदिनुस् त के भन्छ तलका मध्ये कुन शीर्षक ढपोट हो? ल भनिदिनुस् त। एले भन्छ काम तमामी, बीले भन्छ साल तमामी, सीले भन्छ मास तमामी र डीले भन्छ सबै। ल भनिदिनुस् त साथीहरू, यस प्रश्नको सही जवाब हुन जान्छ अप्सन डी है, माथिका सबै हुन जान्छ। ओके, त्यस्तै गरी आजको 30औं प्रश्नतर्फ लागौँ। तपाईको 30औं प्रश्नले के भनेछ ध्यान दिएर सुन्नुहोला। प्रश्नले के भन्छ सानातिना रकमको भुक्तानी दिन कार्यालयमा खडा गरिएको कोषलाई के भनिन्छ? एकदम इजी प्रश्न रहेको छ। ल भनिदिनुस् त साथीहरू, ल भनिदिनुस् त साथीहरू, यस प्रश्नको सही जवाब कुन हुन सक्छ? एले भन्छ सानो नगदी कोष, बीले भन्छ नगदी भुक्तानी खर्च, सीले भन्छ कार्यालय खर्च कोष र डीले भन्छ खर्च किताब है। यस प्रश्नको सही जवाब हुन जान्छ गुड गुड, म्याक्सिमम साथीले सही एन्सर बताइसक्नु भएछ। सानो नगदी कोष यसको सही जवाब हुन जान्छ। ओके, त्यस्तै गरी तपाईको 31औं प्रश्न है, 31औं प्रश्नले के भनेछ ध्यान दिएर सुन्नुहोला। प्रश्नले के भनेछ कुनै वस्तु तथा सेवा खरिद गरी ल प्रश्नलाई फेरि म दोहोऱ्याउन चाहन्छु। प्रश्नले के भनेछ ध्यान दिएर सुन्नुहोला है साथी, कुनै वस्तु तथा सेवा खरिद गरी भुक्तानी दिई तयार गर्ने गोसवारा भाउचर कुन हो? एले भन्छ पेस्की खर्च गोसवारा भाउचर, बीले भन्छ बजेट खर्च गोसवारा भाउचर, सीले के भन्छ विविध गोसवारा भाउचर र डीले भन्छ सबै हो। ल भनिदिनुस् त 31औं प्रश्नको सही जवाब कुन हुन सक्छ? ओके गुड, बी बी हुन्छ भनेर भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब बजेट खर्च गोसवारा भाउचर यसको सही जवाब हुन जान्छ है साथी। बजेट खर्च गोसवारा voucher is the right answer. Okay, B भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईको 32औं प्रश्न हेरिदिनुस् त। 32औं प्रश्नले के भनेछ फर्निचर खरिद गर्न खरिदार एबिसीलाई रकम पेस्की दिँदा डेबिट विवरण के लेखिन्छ है? डेबिट विवरण के, डेबिट पक्षमा के लेखिन्छ भन्ने प्रश्न छ है। एले भन्छ डेबिट खरिदार एबिसी फर्निचर खाता, बीले भन्छ डेबिट खरिदार एबिसी फर्निचर खाता पेस्की, डीले के भन्छ, सीले के भन्छ डेबिट खर्च फर्निचर र डीले के भन्छ डेबिट खरिदार एबिसी। ल गेस गर्नुहोस् त कुन इन्ट्री हुन सक्छ? ल भनिदिनुहोस् त। यस प्रश्नको सही जवाब हुन जान्छ अप्सन बी है। B is the right answer. B guess गर्दै बस्नुभएका साथी मित्रहरूको राइट एन्सर हुन जान्छ। ओके, त्यस्तै गरी तपाईको 33औं प्रश्न हेरिदिनुहोस् त।
33औं प्रश्नले के भन्छ, सामान्यतया सरकारी कारोबारमा बैंकलाई डेबिट वा क्रेडिट गर्दा नेपाल राष्ट्र बैंक नै किन उल्लेख गरिन्छ? एले भन्छ केन्द्रीय बैंक भएकोले, बीले भन्छ नेपाल राष्ट्र बैंकले अरूको नाम उल्लेख गर्दा कारवाही गर्ने भएकोले, सीले के भन्छ बैंकहरूको सर्वोच्च शक्ति भएकोले, डीले के भन्छ सरकारी कारोबार सामान्यतया नेरा बैंक मार्फत नै गर्ने भएकोले। ओके, यस प्रश्नको सही जवाब हुन जान्छ अप्सन डी। गुड, एकदम सही जवाब दिनुभएछ है साथी। अप्सन डी भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ। Option D is the right answer. Okay, सरकारी कारोबार सामान्यतया नेरा बैंक मार्फत नै गर्ने भएकोले। ओके, क्लियर हुनुहुन्छ? ल अब अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 34औं प्रश्नले के भनेछ, पेस्की छौट गर्दा कुन अवस्थामा पेस्की दिँदा डेबिट गरिएको शीर्षक र रकमलाई क्रेडिट गर्ने गरिन्छ? एले भन्छ पेस्की लिएको रकमभन्दा बढी खर्च भएमा, बीले के भन्छ पेस्की बराबर खर्च भएमा, सीले के भन्छ पेस्की रकमभन्दा कम खर्च भएमा, डीले के भन्छ पेस्की रकम खर्च नभई पुरै फिर्ता भएमा। ल भनिदिनुहोस् त साथी, यस प्रश्नको सही जवाब हुन जान्छ अप्सन बी, पेस्की खर्च भएमा। ओके, पेस्की बराबर खर्च भएमा। Option B is the right answer. Okay, ल साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै सब्सक्राइब नजिक रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सनु होला है साथी। ल ओके, त्यस्तै गरी तपाईँको 35औं प्रश्नले के भनेछ, बैंक नगदी किताबको मलेफा नम्बर कति हो? ल भनिदिनुहोस् त। एले भन्छ 10, बीले भन्छ 8, सीले भन्छ 14 र डीले भन्छ 5। ल भनिदिनुहोस् त। यस प्रश्नको सही जवाब तपाईले लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है साथी। के भन्दै हुनुहुन्छ? 5 भन्दै हुनुहुन्छ। ओके, अप्सन डी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईको 36औं प्रश्न हेरिदिनुहोस् त के भन्छ, बैंक नगदी किताबमा जम्मा कतिवटा महलहरू हुन्छन्? एले भन्छ 17, बीले भन्छ 16, सीले भन्छ 18 र डीले भन्छ 21। ल भनिदिनुहोस् त 36औं प्रश्नको है, 36औं प्रश्नको सही जवाब हुन जान्छ 17। ओके, गुड, अप्सन ए भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ। Option A is the right answer. Okay, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको 37औं प्रश्नले के भनेछ, ध्यान दिएर सुन्नुहोला। बैंक नगदी किताबमा जम्मा कतिवटा महलहरू हुन्छन्? एले भन्छ 17, बीले भन्छ 16, सीले भन्छ 14 र डीले भन्छ तपाईको 21। ल भनिदिनुहोस् त, ल भनिदिनुहोस् त। 37औं प्रश्नको सही जवाब तपाईले लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है साथी। ल भनिदिनुहोस् त। यस प्रश्नको सही जवाब हुन जान्छ अप्सन ए है, 17वटा हुने गर्दछ। ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको 38औं प्रश्नले के भनेछ, ध्यान दिएर सुन्नुहोला। बैंक नगदी किताबको आठौं महलले के जनाउँदछ? एले भन्छ बजेट खर्च रकम नम्बर, बीले भन्छ हिसाब नम्बर, सीले भन्छ चेक नम्बर र डीले भन्छ बैंक बाँकी मौजाद है। 38औं प्रश्नको सही जवाब कुन हुन सक्छ? ल भनिदिनुहोस् त। Check number. Okay, check number यसको सही जवाब हुन जान्छ। Option C is the right answer. Okay, त्यस्तै गरी तपाईको 39औं प्रश्न है, 39औं प्रश्नले के भनेछ, ध्यान दिएर सुन्नुहोला। मलेपफा नम्बर यानि कि महालेखा परीक्षा फारम नम्बर बुझ्नु होला है, 22 भनेको के हो? ल भनिदिनुहोस् त। एले भन्छ धरौटी, बीले भन्छ पेस्की फारम, सीले भन्छ सानो नगदी कोष र डीले भन्छ बजेट हिसाब। ल 39औं प्रश्नको सही जवाब कुन हुन सक्छ? ल भनिदिनुहोस् त। सानो नगदी कोष। ओके, अप्सन सी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ, सानो नगदी कोष is the right answer. Okay, त्यस्तै गरी तपाईँको 40औं प्रश्न हेरिदिनुहोस् त के भनेछ, नियन्त्रण गर्ने निकायहरूमा विभिन्न आर्थिक सूचनाहरू पेश गर्नका लागि तयार पारिने विवरणलाई के भनिन्छ? एले भन्छ बजेट विवरण, बीले भन्छ आर्थिक विवरण, सीले भन्छ गोसवारा भाउचर र डीले भन्छ पेस्की विवरण। ल भनिदिनुहोस् त। 40औं प्रश्नको सही जवाब तपाईले लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है साथी। ल भनिदिनुहोस् त। यस प्रश्नको सही जवाब तपाईले ल भनिदिनुहोस् त। लाइभ हेर्दै हुनुहुन्छ भने लाइभ च्याट वा अफलाइन हेर्दै हुनुहुन्छ भने अफलाइनको थ्रु तपाईले कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है साथी। ल भनिदिनुहोस् त।
यस प्रश्नको सही जवाब हुन जान्छ अप्सन बी है, आर्थिक विवरण यसको राइट एन्सर हुन जान्छ। Option B is the right answer. Okay, त्यस्तै गरी तपाईको 41औं प्रश्न हेरिदिनुस् त। 41औं प्रश्नले के भनेछ? खर्चको फाँटवारी कहिले र कहाँ पेश गरिन्छ? एले भन्छ हरेक 3-3 महिनामा नियन्त्रण कार्यालयमा, बीले भन्छ हरेक महिना नियन्त्रक कार्यालयमा, सीले के भन्छ हरेक 6-6 महिनामा नियन्त्रक कार्यालयमा र डीले भन्छ हरेक वर्षको नियन्त्रक कार्यालयमा। ल भनिदिनुस् त 41औं प्रश्नको सही जवाब तपाईले लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है। ल भनिदिनुस् त, यस प्रश्नको सही जवाब हुन जान्छ अप्सन बी। ओके, बी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ option B is the right answer. Okay, त्यस्तै गरी तपाईको 42औं प्रश्नले के भनेछ? नगद भुक्तानी रसिद भनेको के हो? ल गेस गर्नुहोस् त। एले भन्छ बैंक जम्मा भाउचर, बीले भन्छ मलेफा नम्बर 10, सीले भन्छ खर्चको फाँटवारी, डीले भन्छ सानो नगदी कोषबाट भुक्तानी दिएको सुरुको फारम। ल गेस गर्नुहोस् त, नगद भुक्तानी रसिद भनेको के हो भन्ने बित्तिकै अप्सन गुड डी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ सानो नगदी कोषबाट भुक्तानी दिएको सुरुको फारम भनेको सही जवाब हुन जान्छ। ओके, त्यस्तै गरी तपाईको 43औं प्रश्न हेरिदिनुहोस् त, के भनेछ? सरकारी स्रष्टा किन प्रयोग गरिन्छ? एले भन्छ सरकारको नाफा नोक्सान पत्ता लगाउन, बीले भन्छ सरकारको आर्थिक अवस्था पत्ता लगाउनु, सीले भन्छ सरकारको आम्दानी खर्चको अभिलेख राख्न, डीले के भन्छ कुनै पनि होइन। ल भनिदिनुहोस् त है साथीहरू, ल भनिदिनुहोस् त 43औं प्रश्नको सही जवाब कुन हुन सक्छ? गुड गुड, सी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ सरकारको आम्दानी खर्चको अभिलेख राख्न। ओके, त्यस्तै गरी आजको 44औं प्रश्नले के भनेछ, ध्यान दिएर सुन्नुहोला। प्रश्नले के भन्छ? विक्रम सम्वत 1871 मा सरकारी आम्दानी र प्रशासनिक खर्चहरूको व्यवस्थित रूपमा अभिलेख राख्न तलका मध्ये कुन प्रयोगमा ल्याइयो? एले भन्छ मोट डन्डा, बीले भन्छ लाल डन्डा, सीले भन्छ श्रेष्ठ र डीले भन्छ फारम श्रेष्ठ। ल भनिदिनुहोस् त साथीहरू, यस प्रश्नको सही जवाब कुन हुन सक्छ? लाल डन्डा। ओके, बी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ option B is the right answer. Okay, Lal Danda is the right answer. Okay, त्यस्तै गरी तपाईको 45औं प्रश्नले के भनेछ? प्रश्नले के भन्छ? सामाजिक सेवा अनुदान भनेको के हो? एले भन्छ स्थानीय निकाय अनुदान, बीले भन्छ आर्थिक सहायता तथा पुरस्कारका लागि दिने अनुदान, सीले भन्छ शिक्षण संस्था र अस्पताललाई दिने अनुदान र डीले भन्छ मन्दिरका लागि दिने अनुदान है। ल भनिदिनुहोस् त, यस प्रश्नको सही जवाब हुन जान्छ अप्सन बी है। बी गेस गर्दै बस्नुभएका सम्पूर्ण साथी मित्रहरूको राइट एन्सर हुन जान्छ अप्सन बी। ओके, त्यस्तै गरी 46औं प्रश्नले के भनेछ? गोसवारा भाउचरको प्रकार तलका मध्ये कुन हो? एले भन्छ साधारण गोसवारा भाउचर, बीले भन्छ पेस्की गोसवारा भाउचर, सीले भन्छ विविध गोसवारा भाउचर र डीले भन्छ माथिका सबै। ल भनिदिनुहोस् त, 46औं प्रश्नको सही जवाब तपाईले लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन डी, माथिका सबै हुन जान्छ। Option D is the right answer. Okay, त्यस्तै गरी तपाईको 47औं प्रश्न हेरिदिनुहोस् त, के भनेछ? सरकारी न्याय श्रेष्ठ प्रणालीको विशेषता तलका मध्ये कुन हो? एले भन्छ दोहोरो श्रेष्ठ प्रणाली, बीले भन्छ सरलता र एकरूपता र सीले के भन्छ नगदमा आधारित र डीले भन्छ माथिका सबै। ल भनिदिनुहोस् त, 47औं प्रश्नको सही जवाब कुन हुन सक्छ? माथिका सबै भन्दै हुनुहुन्छ। ओके, अप्सन डी नै यसको राइट एन्सर हुन जान्छ, माथिका सबै यसको सही जवाब रहेको छ। ओके, त्यस्तै गरी तपाईको 48औं प्रश्नले के भनेछ? सरकारी कार्यालयको आन्तरिक लेखा परीक्षण कसले गर्दछ? एले भन्छ महालेखा परीक्षकको विभागले, बीले भन्छ महालेखा नियन्त्रकको कार्यालयले, सीले भन्छ कोष तथा लेखा नियन्त्रण कार्यालय, डीले भन्छ संस्थाका कर्मचारी। ल 48औं प्रश्नको सही जवाब कुन हुन सक्छ? ल भनिदिनुहोस् त। यस प्रश्नको सही जवाब हुन जान्छ अप्सन सी है, कोष तथा लेखा नियन्त्रण कार्यालय is the right answer. Okay, त्यस्तै गरी 49औं प्रश्नले के भनेछ, ध्यान दिएर सुन्नुहोला। के भन्छ, सरकारी कार्यालयको अन्तिम लेखा परीक्षण कसले गर्दछ? एले भन्छ कोलेनीका, बीले भन्छ मलेपको कार्यालयले, सीले भन्छ कोलेनिनाको कार्यालयले, डीले भन्छ व्यावसायिक लेखा परीक्षकले। ल भनिदिनुहोस् त, 49औं प्रश्नको सही जवाब कुन हुन सक्छ? तपाईँले यसको एन्सर लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है साथी। मलेफाको कार्यालय हुन जान्छ। ओके, अप्सन बी गेस गर्दै बस्नुभएका साथी मित्रहरूको सही जवाब रहेको छ अप्सन बी। ओके, त्यस्तै गरी तपाईँको 50औं प्रश्नले के भनेछ, ध्यान दिएर सुन्नुहोला। के भन्छ, आन्तरिक लेखा परीक्षकले भएका भुल र गल्ती सुधार गर्न अभिप्रेरित गर्दछ भने अन्तिम लेखा परीक्षकले के गर्दछ? एले भन्छ गल्ती गर्न उत्प्रेरित, बीले भन्छ देशीलाई कारवाही, दोषीलाई भन्नुपर्ने है, दोषीलाई कारवाही वा जरिवाना, बीले भन्छ थोरै थोरै गल्ती गर्न, डीले के भन्छ जे मन लाग्यो त्यही गर्न। ल भनिदिनुहोस् त, यस प्रश्नको सही जवाब कुन हुन सक्छ? दोषीलाई कारवाही वा जरिवाना गर्ने। Option B is the right answer. Okay, त्यस्तै गरी आजको अन्तिम प्रश्न है। अन्तिम प्रश्नले के भनेछ, अन्तिम लेखा परीक्षण कहिले गरिन्छ? एले भन्छ हरेक विक्रम सम्वत सालको अन्त्यमा, बीले भन्छ हरेक आर्थिक वर्षको अन्त्यमा, सीले भन्छ हरेक इस्वी सनको अन्त्यमा र डीले भन्छ आवश्यकता अनुसार। यस प्रश्नको सही जवाब कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है। ल भनिदिनुहोस् त, यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको अप्सन बी, हरेक आर्थिक वर्षको अन्त्यमा। Option B is the right answer. Okay साथीहरू, भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। साथै यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यति भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।